प्रतिनिधिसभा बैठक लगातार तनावग्रस्त बन्दै गएको छ। हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले संसदभित्रै प्लेकार्ड प्रदर्शन गर्दै सरकारविरुद्ध आक्रामक विरोध जारी राखेपछि सभामुख डोलप्रसाद अर्यालले कडा चेतावनी दिएका छन्।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधिसभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
बुधबारको बैठक सुरु हुनासाथ हर्क साम्पाङ सहितका सांसदहरू आफ्नै स्थानबाट उठेर प्लेकार्ड देखाउँदै विरोधमा उत्रिएका थिए। संसदको मर्यादा नै चुनौती दिने गरी लगातार भइरहेको प्रदर्शनपछि सभामुख अर्यालले प्रतिनिधिसभा नियमावली 2079 को नियम 30 अनुसार व्यवहार सच्याउन औपचारिक चेतावनी दिएका हुन्। सभामुखले स्पष्ट शब्दमा भने, प्रतिनिधि सभाको मर्यादा कायम गर्नु सबैको कर्तव्य हो। संसदको नियम विपरीत अभद्र व्यवहार भइरहेको छ। अब यस्तो गतिविधि सच्याउनुपर्छ। तर चेतावनीपछि पनि श्रम संस्कृति पार्टी पछि हटेन। उल्टै सांसदहरूले फेरि प्लेकार्ड उठाउँदै सरकार विरुद्ध नाराबाजी शैलीमा विरोध जारी राखे। त्यसपछि संसद हल केही बेर तनावपूर्ण बनेको थियो। हर्क साम्पाङले आफूहरू मन्त्री र प्रधानमन्त्रीबाट जवाफ खोजिरहेको बताउँदै प्रश्नको उत्तर नआएसम्म विरोध नरोक्ने चेतावनी दिए। उनले सञ्चारकर्मीसँग भने, हामीलाई निलम्बन गरे पनि तयार छौँ। प्रधानमन्त्री सदनप्रति जिम्मेवार नबने 5 वर्ष विरोध जारी रहन्छ।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्न राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ। तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ, यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य।
साम्पाङले सुकुम्बासी समस्या, लिपुलेख, विदेशी ऋण लगायत विषयमा सरकारले जवाफ नदिएको आरोप लगाए। उनले सत्तापक्षका सांसदले होइन, सम्बन्धित मन्त्रीले नै संसदमा उत्तर दिनुपर्ने माग दोहोर्याए। सदनभित्र सभामुख र श्रम संस्कृति पार्टीका सांसदबीच पटक पटक नोकझोक समेत भयो। सभामुखले 3 पटकसम्म रुलिङ गर्दै बस्न आग्रह गरे पनि सांसदहरू उठेरै विरोध गरिरहेका थिए। प्रतिनिधिसभा नियमावली अनुसार सभामुखको चेतावनी नमाने बैठक कक्षबाट बाहिर निकाल्न सकिने व्यवस्था छ। त्यसपछि पनि अटेर गरे निलम्बनसम्मको प्रक्रिया अघि बढ्न सक्छ। यही कारण अहिले संसद वृत्तमा एउटा प्रश्न तीव्र बनेको छ, के हर्क साम्पाङ निलम्बनको संघारमा पुगेका हुन्?
यता संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने श्रम संस्कृति पार्टीले मन्त्री बोलिरहेकै बेला थप स्पष्टीकरण माग्ने अभ्यास गर्न खोजेको, तर यस्तो अभ्यास अहिलेसम्म संसदमा स्थापित नभएको बताएका छन्। लगातार दोस्रो दिनसम्म संसदमा प्लेकार्ड प्रदर्शन भएपछि अब यो विवाद झन चर्किने संकेत देखिएको छ। सत्ता र विरोध बीचको टकराव प्रतिरोधको बहसमा बदलिएको राजनीतिक वृत्तको विश्लेषण छ।